क्यारेको कहिले कहिले त खाएर हेरेर मर्नुभन्दा छेरेर मर्छु जस्तो नि लाउँछ। देख्न सक्नुहुन्छ है। टोक्यो अहिले चाहिँ हाम्रो भाइहरूले पोलिसकेको छन्। रिक्स पनि छ। कतिको गरेको छ भाइ? Yes guys, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु है त। अनि आज चाहिँ हामी म उज्जवल भाइ अनि हाम्रो केटाहरू चार पाँचजना भएर चाहिँ फेरि आज चाहिँ हामी हर्नेट हन्टिङको लागि जाँदैछौँ होइन। योभन्दा अगाडि एकचोटि हालेको हर्नेट हन्टिङको भिडियो नि धेरैजनाले हेरिदिनु भएको थियो होइन। त्यतिखेर चाहिँ हामी झुक्क्यौँ कि कालो अरियल भनेर चाहिँ खासमा रातो रहेछ होइन। हामी चाहिँ त्यतिखेर अलिकति कन्फ्युज भयो होइन, अलिकति टाढै आएर देखेको थियौँ नि त। अनि सिधै रातिको र पोल्दैको भएर चाहिँ अलिकति कन्फ्युज भयो। पछि पोलेर ल्याएपछि त यो रातो रहेछ होइन। जस अनि आज पनि हामी फेरि हर्नेट हन्टिङ गर्न जाँदैछौँ। हेरौँ है त साथीहरू कस्तो हुन्छ आजको हाम्रो हन्टिङ है त। ल अब तलतिर गएर भेटौँ ल। है हामी चाहिँ फाइनली बाँसघारीमा आइसकेको छौँ। यहाँ चाहिँ हामी बाँस काट्न आएको है। कस्तो भइरहेछ मामा, कस्तो भइरहेछ?
एकदम मलाई त रमाइलो लागिरहेछ। पहिला त
आज मिठो हन्टिङ गरेर मस्त पकाएर खानुपर्छ है।
आज मेरो पहिलोचोटि हो, केही थाहा छैन।
जोडा। यो सिजनको पहिलो पटक हो होइन?
भन्न खोजेको मेरो लाइफमै पहिलोपल्ट भनौँ न, अहिलेसम्म आएको थिएन अरिङ्गाल पोल्न।
ए अँ,
त्यही भएर आज आएपछि कस्तो हुँदो रहेछ, डर टोक्छ होला के अरे।
ए अँ, अब यतापट्टि मेन हन्टर चाहिँ यहाँ छन् होइन। हाम्रो मामा चाहिँ यतापट्टि देखाइदिने मामा चाहिँ यहाँ हुनुहुन्छ भनी म चाहिँ यहाँ छु है त साथीहरू। अब हामी बाँस हेर्दैछौँ, बाँस काटेर गएर भेटौँला है त। ल यता चाहिँ हाम्रो उज्जवल भाइले यहाँ पोलो बनाउने काम भइरहेछ होइन, टक्क है। भने यतापट्टि हाम्रो मामाले चाहिँ पुरा यो जाने बाटो बनाइदिँदै हुनुहुन्छ। बुट्टा चाहिँ माथि नै छ है, माथि नै जानुपर्छ। यतापट्टि हाम्रो जोडाले चाहिँ सहयोग गरिरहेको छ। यतापट्टि हाम्रो मामा हुनुहुन्छ भने उता हाम्रो साई फलफुल भ्लग हुनुहुन्छ है, टक्क लाएर।
पल्न गाह्रो छ बरु।
अनि यहाँ चाहिँ उज्जवल भाइले चाहिँ हाम्रो मेन हन्टर उज्जवल भाइ होइन, उसको निर्देशनमा चाहिँ हामीले काम गर्ने। अब हामीलाई चाहिँ खासै धेरै चाहिँ एक्सपिरियन्स छैन भनौँ न, हामी चाहिँ यसो सहयोग मात्र गर्ने हो। मेन हन्टर भनेको हाम्रो भाइ नै रहेको छन्। यो चाहिँ हाम्रो यो सिजनको दोस्रो होइन भाइ, यस्तो त हाम्रो भइरहन्छ, यो चाहिँ हाम्रो दोस्रो है त। ल हाम्रो केटाहरू चाहिँ रेडी भइसकेको छन् झोला सोला बोकेर।
धेरै टुप्पोमा छ, टुप्पोमा छ, हाँगा सानो छ।
केटाहरू गएपछि चाहिँ हामीले यो तुलो चाहिँ अहिले पोछिदिने हो है।
पहिला हेर्छु।
बेस्ट अफ लक है केटाहरू, हामी यहाँ त बस्छौँ।
ल आज चाहिँ हर्नेट हन्टिङ हामी जाँदैछौँ।
अँ
देवेन्द्र राणा भ्लगलाई पनि सब्सक्राइब गर्नु पऱ्यो, साई फलफुललाई पनि सब्सक्राइब गर्नु पऱ्यो।
अँ अँ ल हाम्रो मेन हन्टर भाइ चाहिँ नजिकै पुगिसकेको छन् बुट्टामा होइन। हेर्नु कति छिटो चढिदिन्छन् यार बुट्टामा नि यार, आमामामामा। अब हामी त तल बस्ने हेर्ने थुक्ने मात्र हो होइन, अब त्यो केही गर्न सकिँदैन। टक्क अर्को भाइ चाहिँ यहाँ छ है, जोडा छिटो जा। ल हाम्रो कमल भाइ पनि फाइनली बुट्टामा पुगिसकेको छ है, यहाँनिर देख्न सकिन्छ है। अब उज्जवल भाइ त मेन टार्गेटतिर पुगिसकेका छन् माथि नै है, अनि हाम्रो कमल भाइ चाहिँ यहाँनिर छ है त। अब हामी पनि माथि जान्छौँ है, माथि नै भेटौँ। अब केटाले अर्यालमा हाले, ल लायो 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 लायो, लैजा घुचट घुचट अलिकति माथि। अँ ल पोल्यो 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 है केटा साथीहरू। ल हो त्यत्तिकै राख त्यत्तिकै राख। ल फाइनली केटाले चाहिँ आगो लगाइदिइसकेछ नै। यो चाहिँ रातो अर्याल रहेछ साथीहरू होइन। टक्क केटाहरू चाहिँ त्यहीँ नजिकै पुग्दैछन् यार केटाहरू त यार, त्यहीँनिर यार लगाइदिएछन् यार। ल नातिकन ल, धेरै नलायो फेरि डढ्छ, अलिकति धक्क ल
हल्का माथि।
ल है केटा। ल है त फाइनली चाहिँ हाम्रो भाइहरूले पोलिसकेको छन्। त्यसलाई चाहिँ हल्का मात्र पोले, धेरै पोल्यो भने चाहिँ फेरि त्यो पोलै तल झर्न सक्छ, त्यही भएर चाहिँ हल्का हल्का मात्र पोलेर चाहिँ अहिलेलाई चाहिँ तलपट्टि आगो चाहिँ अलि तल लगाइरहेका छन्। अब चाहिँ त्यसलाई चाहिँ बोरामा हालेर निकाल्ने हो है त साथीहरू। ल हाम्रो उज्जवल भाइ चाहिँ जाँदैछन् है बोरा बोकेर, तपाईँले ट्याक्क भिडियो देख्न सक्नुहुन्छ है। आमामामा उज्जवल भाइ ट्याक्क टुप्पे पुगेर, उज्जवल भाइ धेरै माथि नजाऊ है, पोलमै पुगेर यो त यो डेन्जर अग्लो छ है साथीहरू, तल फेदबाटै है। हामी चाहिँ लगभग दुई तिनवटा बारी माथि छौँ, यो बुट्टा चाहिँ तलैबाट थियो भने हाम्रो उज्जवल भाइ ट्याक्कै पोलमै पुग्यो है। पोलमै पुगेर अब ऊ सिखाएर हात हाल्दैछन् होइन। आमामामा बोरा पुजाउँदैछन् है साथीहरू। तर यसरी पोल्दा चाहिँ अलिकति एक्सपिरियन्स नै चाहिन्छ अनि रिस्क पनि हुन्छ साथीहरू होइन।
पनि धेरै हुन्छ।
अलिकति आफूले
रातो भएर चाहिँ यो राम्रोसँग पोलियो हामीले भनौँ न।
रातो त भएर राम्रोसँग पोल्यो अनि रिस्क छ, अलिकति डर छ भने चाहिँ पोल्न हुन्न है साथीहरू।
ए खस्ला है खस्ला।
अलिकति रिस्क एरियामा अलिकति भिरपाखामा गएर चाहिँ होइन,
डेन्जर हुन्छ।
पाखा अनि घर वरिपरि पनि अनि
घर वरिपरि पनि म पोल्न हुँदैन, माउहरू फुस्क्यो भने चाहिँ अलिकति गाह्रो हुनसक्छ। अब बोरामा हाल्दैछन् है त।
बोरामा हालिसक्यो।
तर अब के हाल्ने, सिजनको फल हो, अब खान मन लागिहाल्छ होइन। खानको लागि यत्तिको दुःख पनि गर्नुपर्छ, दुःख गऱ्यो भने चाहिँ रिस्क पनि छ। कतिको गरेको छ भाइ? फाइनल चाहिँ पोको पारिसकेको छ नि, धेरै ठुलो चाहिँ छैन होइन, ठिक्कको छ। तर केटाहरू चाहिँ मान्नै पर्छ यार त्यस्तो। दाजी मामा लाइट बालिदिनु नि त। ल हाम्रो उज्जवल भाइ चाहिँ अब माल लिएर चाहिँ तलतिर झर्दैछन् है त। ल है साथीहरू, आगो चाहिँ केटाहरूले माथिबाट फालिसके, अब यसलाई चाहिँ हामीले निभाउँछन् होइन, निभाउनु पर्छ, अब त्यत्तिकै छोड्नु हुँदैन। एकछिन त्यत्तिकै राख्नुहुन्छ मामा, नभए एकछिन केटाहरूलाई उज्यालो हुन्छ नि, बाटो देखिन्छ।
अहिले केटाहरूलाई उज्यालोको लागि हामीले मारेको छैनौँ होइन। अहिले केटाहरू झर्ने बित्तिकै चाहिँ हामीले ट्याक्क यो आगो चाहिँ ट्याक्कैलाई चाहिँ निभाएर चाहिँ जान्छौँ है साथीहरू। हुन त डढेलो लाउने त चान्स हुँदैन यो बर्खाको बेलामा, भए पनि होइन मामा रिक्स चाहिँ लिनुहुन्न।
त्यही पनि रिस्क लिनु भएन यत्तिकै छोड्दाखेरि, कुनै पनि सुकेको उमा पनि उडाएर पनि घर वरिपरि अब पराल सराल यता भुत्ला सुत्ला भएको बेला पनि पुऱ्याउन सक्छ, अनि घरमै पुऱ्याउन सक्छ।
सुकेकोमा पर्न टिप्न सक्छ होइन।
अब घर वरिपरि छ किचना गयो भने त्यसलाई चाहिँ नियन्त्रण गर्नु पऱ्यो।
त्यही भएर त्यही भएर अहिलेलाई चाहिँ केटाहरूलाई चाहिँ यसो लाइट पनि भयो, त्यही भएर चाहिँ एकछिनलाई चाहिँ देखाइदिएछौँ।
एकछिन उज्यालोको लागि राख्यौँ हामीले।
केही बेरपछि हामीले यो निभाएर चाहिँ हामी निस्किन्छौँ है त साथीहरू। ल है फाइनली हाम्रो हन्टरहरू चाहिँ आइसकेको छन्। आमामा टोक्यो फेदा झर्छ कि माउ होइन। अब हामी चाहिँ निस्किँदैछौँ है साथीहरू। बाटो चाहिँ अलिअलि अप्ठ्यारो अप्ठ्यारो छ है। ल बेला चाहिँ घर गएर ट्याक्क बनाइन्छ त साथीहरू। ल घरतिरै भेटौँ ल, जाऊँ। ल गाइज फाइनली हामी चाहिँ घर आइसकेको छौँ होइन। ट्याक्क उज्जवल भाइ कस्तो भयो आज त? बहुत सजिलोसँग पोल्दै यार यो त होइन, इजी तरिकाले। भाइ चाहिँ हामी चाहिँ ट्याक्क घर आइसकेको छौँ।
अर्को भ्लगर आउँदैछ।
यतापट्टि मामा हुनुहुन्छ, म चाहिँ यहाँ छु है।
लाइटर लाउँ।
के अर्याल ठिकै छ नि होइन, भरिरहेछ।
यहाँ चाहिँ ठिकै रहेछ, भरिलै छ यत्तिकै। यो सानोमा भरिलो भने धेरै राम्रो।
अब खनाएर हेरौँ है त ट्याक्क लाएर।
पानी खाम चिसो पानी
हाम्रो युकी चाहिँ फेरि आइसकेछिन् होइन।
हुन्छ है। मलाई 8-9वटा ल्याने,
क्यारेको डान्स गरेर डिस्को डान्स गरेर किलो छैन,
8-9वटा ल्याने हो है, पुरै होइन।
पुरै टङ्गमै होइन
यस्तो यस्तो झिक्छु, चक्कु ल्याउनु त, चक्कु कालो र सेतो फरक।
किलो छ है। ल है साथीहरू फाइनली चाहिँ यो रहेको छ अर्याल चाहिँ जम्मा धेरै त चाका रहन्छ, एउटा दुईवटा तिनवटा चार पाँच, पाँच खाप रहेछ होइन, तर भरिलो छ है साथीहरू, सर भरिलो छ।
एउटा दुइटा उड्न सक्छ न, आज दुइटा के बनाउँछ केही मतलब
माउहरू चाहिँ धेरै यही नै आएछ,
के त यत्तिकै खेलाइरहने
पाँच खाप तर भरिलो रहेछ होइन। यसमा चाहिँ अलिक खाली रहेछ, यसमा चाहिँ भरिलै छ।
ल यो
र चाहिँ माउ कस्तो बच्चा कसरी खेलिरहेको यहाँ यतापट्टि। ए बाबा जोडाले कति मजाले खुत्री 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 जराले खै। लास्टमा अभागी चाहिँ म हो क्या, रमाइलो मलाई लाग्छ यस्तो गर्न, तर खाना चाहिँ मलाई हुन्न, एकदम एलर्जी भइहाल्छ साथीहरू। यो खायो भने त म हस्पिटल भर्ना हुन जानुपर्छ साथीहरू।
म रेडी हो यहाँ बनाउनु।
तर साथीहरूले खाँदा पनि म त्यसमै खुसी छु के, मैले खानुपर्छ भन्ने पनि छैन है। थियो होइन आज त्यस्तो टास्क आजको केही गाह्रो थियो?
ओभर हिट हुने चाहिँ बल्ल अलिकति तात्तिने क्या। अलि झ्याङ रहेछ।
झ्याङ रहेछ। रातोलाई खासै डढाउनु पनि पर्दैन, तर
मैले भनेको यत्रो काट्नुपर्छ भनेको थिएँ कि थिएन? मैले भन्थेँ नि।
सानोले हुन्छ भनेको थियो भाइले। तर एकजना चाहिँ मैले टिकटकमा देखेको कि भाइ, त्यो रातोलाई दिउँसै पोल्न जाँदाखेरि रातोले टोकेर के, तर अर्याल हो नि त, जे भयो भने टोक्ने चिज हो नि त होइन, टोक्ने चिज हो।
52 डिग्री गरेको धान बारी गर्छ नि त। दिउँसैमा खेलबाड गर्ने होइन क्या, रातै भयो भने। उहाँ 52 भने यहाँ 32 त केही होइन क्या नि त।
तर टोक्ने नै चिज हो नि त होइन। रातो अब टोक्छ भनेपछि त त्यसले दिउँसो त टोकिहाल्छ नि अब यसले होइन, अलिकति आफू पनि केयर चाहिँ हुनुपर्छ। अब चाहिँ मेरो चाहिँ एक थालको लिँदैछु, ट्याक्क किरा देख्न सक्नुहुन्छ, देखेछ मजाले।
ऊ हाम्रो उता हाम्रो जेठो मामा उता कान्छो मामा खाइदिनु न।
खान्न यो खायो नि ढेका म हस्पिटल जानुपर्छ होइन, ढेका हुन्न मलाई एउटा नि खानु हुन्न, उस्तै पऱ्यो छुनै नहुने मैले त रातभरि चिलाएर म फेरि हस्पिटल जानुपर्छ।
एउटा हातै होइन। खास
ट्याक्क देख्न सक्नुहुन्छ है बनाएको छन् भाइहरूले है।
बुढाले दुइटा पाउने हामी नपाउने भनेर आयो उ गरेको।
यो फेरि एक्लै छोडाएर बसिरहेको छ होइन, किन हो एक्लै छोडाएर बस्ने? मामाले चाहिँ यतापट्टि सफा एकदम खोज्दै हुनुहुन्छ, अर्खाल्दै हुनुहुन्छ।
जोडा जोडा जोडा
यता हाम्रो दाइले यतापट्टि माउहरू यतापट्टि भने हाम्रो मन्जु र भाउजूले चाहिँ यतापट्टि यसरी चाहिँ
सबसे खतरनाक काम
जोडा।
बनाइरहेको छन् है।
सरकारले अहिले के गराएको नि दुईटा बिहा गर्न पाइन्छ अरे।
के बनाएर के भन्न चाहन्छस् यो विषयमा?
यो विषयमा ठिकै हो, तर यो कुरा चाहिँ अहिले यो तर्क भन्नाले यो अहिले ठिक छ।
तर्क भन्छ कि बाबु त्यसलाई।
यो अहिले यो कति अरे 82 होइन, 82मा
82
नगर्दा जेल ठिक छ भन्।
दुईटा पाइयो केही भएन। 84 यहाँ चेन्ज भएपछि चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो फर्काउनु पर्छ, हामीले फर्काउनु पर्छ त्यो सोचलाई।
भनेपछि तैँले अहिले दुईवटा बिहा गरिस् भने अर्को 84 फर्काउनु
84सम्म उसै पार्टी चेन्ज भएपछि त फर्काउनु पऱ्यो। नियमै त्यो नियम हटाइदियो भने के हुन्छ नि, मैले फर्काउनु परेन,
फर्काइदिनुहोस्। भनेपछि एउटा लिएर आएर एउटा फर्काइदिनुहोस्। कुन चाहिँ फर्काउँछस्, पछिल्लो कि अघिल्लो?
एउटा फर्काउनु त्यो जुन कम उस छ त्यही फर्काइदिनु।
ल साथीहरू फाइनली हाम्रो चाहिँ यति भएको छ।
भन्दा फेरि एउटाले तिनवटा हाल्छ, अर्को पायो नि, एउटाले तिनवटा हाल्छ कसले पाइएन, अर्को ल्याउनु पऱ्यो फेरि तिनवटा भएपछि।
भाउजूलाई एकै ठाउँमा खनाउनु न बरु, यसलाई सबैलाई एकै ठाउँ राख्नु त कति हुन्छ। माउ त यता छुट्याउने हो नि त, यो भनेको बच्चाहरू खै यो खनाउनु त सोध्नु त।
पाइएन त नि, एउटा एउटा जति हुन्छ त्यति
खासै ठुलो त थिएन होइन, तर भरिलो रहेछ साथीहरू होइन, मजाको भएको छ। आमामा कस्तो दामी देखेको यार सरर है।
मासु हाल्नु फेरि, मासु हाल्नु त जिउ
ल केटाहरू रमाइलो गरिरहेको छन्, अब यसलाई भुटभाट गरिन्छ।
फर्काउँछ नि अन्त।
यहाँ फोनमा बोलिरहेछन्, यिनलाई नि बहुत मनपर्छ है हाम्रो यो किरी चाहिँ, हेरिरहेछन्। ल पकाउनु त छिटो। ल गाइस यहाँ चाहिँ पाक्ने काम भइरहेको छ, पकाउने काम भइरहेको छ। आमाले चाहिँ पकाउँदै हुनुहुन्छ र मिठो बास्ना आइरहेको छ महँगो।
ल गाइज, पाकेर रेडी भइसकेको छ। मान्छे धेरै भयो, थोत्तरै पुग्यो सबैलाई होइन। ल उज्जवल भाइ, सबैलाई चाहिँ थोत्तरै थोत्तरै पुग्यो है, त्यति धेरै चाहिँ पुगेन होइन, मान्छे धेरै भयो। 10-15 जनाले बाँडेर खाँदाखेरि यत्तिकै हो साथीहरू है। उज्जवल भाइ ल्याऊ, उज्जवल ल्याऊ। ल मैले चाहिँ लिन मिल्दैन, तिमीले खाने मैले हेर्ने। कस्तो भएको छ?
लिन मिल्छ, खान मिल्दैन।
मिठो लिन मिल्यो। मेरो भाउ लिए जस्तो गर्छ है त, यो भाउ नै लिएको मानौँ न।
भाउ लिएको मानौँ न यो।
यस्तो गर्नुपर्छ, मैले नखाए नि यस्तो गर्छ है केटाहरू। त्यो मिठो हुन्छ यार, कसम यार, के यार नि यार साथीहरू खायो नि हस्पिटलतिर दौडिनु पर्छ यार।
ओ म यो खाएर नपुग्ने जस्तो लाग्यो।
कहिले कहिले त खाएर हेरेर मर्नुभन्दा छेरेर मर्छु जस्तो नि लाउँछ है। दुर्भाग्यवश खान चाहिँ मिल्दैन कि फेरि यो खायो भने म हस्पिटल जानुपर्छ।
उज्जवल
सो केटाहरूले चाहिँ रमाइलो गरिरहेका छन्, अब आफ्नो भाग्यमा चाहिँ लेखेन यस्तो खानालाई।
यो खाएर त यहाँ यो त यत्तिकै राम्रो त हुन्न यार। यसको भोलि
यो अलि हाई प्रोटिन पचाउन सक्ने रहन्छ कि मेरो शरीरले, पुरा एलर्जी आइहाल्छ।
तर यसलाई पचाउनु त बाहिर जानुपर्छ यार हामीलाई।
ल साथीहरू, तपाईँलाई चाहिँ कस्तो लाग्यो हाम्रो यो लोकल टाइपको अर्ग्यानिक टाइपको भ्लग होइन?
के पचाउँछ
आज चाहिँ फेरि कुनै दिन फेरि हामीले देखेछ भने फेरि हन्टिङ गरिहाल्छौँ होइन। जारी नै छ, सिजन अझै सकिसकेको छैन, सिजन अझै बाँकी छ, भर्खर सिजन स्टार्टिङ हो। सो आगामी दिनमा नि मेरो भ्लग यस्तै हेर्नको लागि चाहिँ मेरो then Rana भ्लग्सलाई चाहिँ सब्सक्राइब नगर्नु भएको न्यू भ्युवर्सहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु पऱ्यो, त्यही भन्न चाहेँ त साथीहरू।
एउटा खुर्सानी ल्याइदिनु त। होइन, हरियो।
सो कस्तो लाग्यो?
दुइटा ल्याउनु भएको दुइटा।
मन परेको भए अन्तिममा जाँदा जाँदा एउटा लाइक कमेन्ट गरिदिनु होला है त। भन्दै भेटौँला अर्को भ्लगमा, त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला है त साथीहरू। Bye bye.
मैले अब यस्तो दामी।